नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, यहाँहरू समक्ष यतिखेर म उपस्थित भइसकेको छु नेप्सेको विकली अपडेट लिएर, हाम्रो regular episode after the end of weekend market on Thursday है त। सो साथीहरू, मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिइदिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनु होला साथीहरू। केही न केही महत्त्वपूर्ण इन्फर्मेसन, नलेज, आइडिया यहाँहरू समक्ष डेफिनेटली सेयर गरिदिनेछु। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्न नभुलिदिनु होला। त्यसै गरी भिडियोलाई अन्तिमसम्म साथ दिएर भिडियोलाई एकचोटि थम्स अप भनौँ या लाइक पनि दिन चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्दै आजको मार्केटको हाम्रो अपडेट्स है त, विकली अपडेट्सतिर हामी लागौँ। ओके, स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको क्यान्डलस्टिक चार्ट। आजको क्यान्डलस्टिक चार्ट हामीले हेर्ने हो भने it's a very much amazing chart है। त्यो किन त भन्दाखेरि लास्ट विकको क्यान्डल र आजको क्यान्डलको जुन हेर्नु न, closing almost like the same place होइन, but the candles are in opposite direction है। एउटा चाहिँ तपाईँको अलमोस्ट लाइक सुटिङ स्टार या भनौँ अझ ग्रेभस्टोन डोजी टाइपको छ भने होइन, आजको क्यान्डल चाहिँ, यो हप्ताको क्यान्डल चाहिँ, अघिल्लो हप्ताको क्यान्डल त्यस्तो भयो भने यो हप्ताको क्यान्डल चाहिँ तपाईँको चाहिँ almost like is a hammer होइन, ह्यामर टाइपको। ओके, ठ्याक्कै उल्टो टाइपको क्यान्डल चाहिँ बनेको छ। अब के होला त मार्केट? हामीले लास्ट विक हाम्रो चाहिँ प्रेडिक्सन के थियो त, if you remember, यदि तपाईँलाई याद छ भने लास्ट विक जुन यो क्यान्डल बन्यो त्यसपछि भल्युम पर्सपेक्टिभले जुन साथ दिएको थियो होइन फलिङ मोडमा, त्यसपछि हामीले मार्केटलाई होइन, मैले विकली अपडेटको थम्बनेल नै बनाइदिएको थिएँ कि अब हामी तपाईँको यो लास्ट विक हाम्रो क्लोजिङ चाहिँ कतिखेर थियो त भन्दाखेरि क्लोजिङ 2714मा क्लोजिङ हुँदाखेरि अब के हामीले 2600 हेर्ने हो त, देख्न पाउने हो त भनेर सम्भावना त्यसलाई त्यो किसिमले हामीले राखेका थियौँ। र 2600मा पनि कुन लेभल त भन्दाखेरि यो लेभल जुन मैले व्हाइट जोन हाम्रो चाहिँ demand point of interest from weekly point of view होइन, त्यो पोइन्टसम्म मार्केट चाहिँ आउँछ कि भनेर चाहिँ हामीले चाहिँ कुरा गरेको थियौँ भने एक्ज्याक्टली हामीले मार्क गरेको जोन 2660को लेभलसम्म आएर चाहिँ मार्केटले चाहिँ ट्याप गरेर फेरि एउटा रिभर्सल दिएको छ। अब यो रिभर्सल भनेको चाहिँ नेप्सेको अब यो 2600 आज कतिसम्म आएको छ, लो 2659सम्म, 2659 नै अब मार्केटको बटम हो त, के फ्युचरमा फेरि 2659 मार्केट आउँदै आउँदैन त, के अब यहाँबाट सिधै बिस्तारै हामी चाहिँ 3200को र्यालीतिर जाने हो त होइन, यी यावत प्रश्नहरू हामीसँग छन् नै। ओके, सो अब त्यो यात्रा होइन, हामी चाहिँ पक्कै पनि अब हामी 3000देखि 3200को यात्रासम्म जानको लागि हामी तयारी गर्दैछौँ भन्ने कुरा चाहिँ अहिले यतिखेर कम्प्लिटली कन्फर्मेसन चाहिँ हामीसँग आइसकेको छैन। हामीसँग अझै पनि सेलर्सहरूको जोन अझै पनि बाँकी नै छ। ओके, सो नेक्स्ट विक है, नेक्स्ट विक हामीले या आउँदा हप्ताहरूमा ओके, अब लेभललाई एकदमै ध्यान दिनुपर्ने लेभल एउटा चाहिँ कुन चाहिँ हो त भन्दाखेरि 2788को लेभल होइन, 2788को लेभलबाट मार्केटले अपवर्ड मोमेन्टम दिन सक्ला कि नसक्ला, त्यहाँबाट चाहिँ ब्रेकआउटतिर अगाडि जान सक्ला कि नसक्ला भन्ने भनौँ न मुख्य प्रश्नसँग हामी चाहिँ साक्षात्कार छौँ यतिखेर। ओके, अहिले 2708मा छ, 2708बाट 80 अङ्क माथि रहेको 2788लाई ब्रेक गर्यो भने चाहिँ मार्केटले त्यसपछि हामी 2800 त के 2900को यात्रामा पनि पुग्न सक्छौँ, 2900 3000को यात्रातिर हुन्छौँ र त्यहाँबाट एउटा चाहिँ एनर्जी स्टोर गरेर बिस्तारै हामी चाहिँ 3200कोतिर पनि जान सक्ने हुन सक्छौँ। त त्यसको लागि चाहिँ पहिलो खड्गो भनेको हाम्रो चाहिँ के हो त भन्दाखेरि 2788को पहिलो खड्गो हामीले पार गर्नुपर्ने हुन्छ। अब त्यो पार गर्न सक्ला कि नसक्ला त्यो हामीले आउँदा दिनमा, आउँदा हप्ताहरूमा हेर्दै नै जानुपर्ने हुन्छ। यद्यपि यो हप्ता जुन किसिमको मार्केट मोमेन्टम आयो, मार्केटमा बेरिसमा जान सक्ने जुन सम्भावनाको एउटा अलिकति ठुलो डर थियो, त्यो डरबाट चाहिँ हामीले अहिलेलाई चाहिँ मुक्ति पाइसकेका छौँ। That is why नेप्सेमा मल्टिपल स्टक्सहरूमा मल्टिपल टाइम्स सर्किटहरू हान्ने होइन, धेरै जसो स्टकहरूमा बुलिस मोमेन्टमहरूको सिनेरियो पनि देखिएको। त्यसमाथि अहिले विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ एकदमै चञ्चल चुलबुल मोडमा छ। हाइड्रो पावर सेक्टरका नम्बर अफ स्टक्सहरू होइन, हाम्रो लाइभ स्ट्रिमिङमा पनि यहाँहरू समक्ष मैले चाहिँ कुरा राखि नै राखेको हुन्थेँ। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनुहोला हजुरहरूले पनि। ओके, हाइड्रो पावरका स्टक्सहरूमा स्पेसल्ली हाम्रो मैले नर्मली लाइभ स्ट्रिमिङमा बेस्ट बाई स्टक्सहरू यो हुन सक्छ भन्ने कुरा राखेको हुन्छ। त्यसको मतलब त्यो यो होइन कि मैले किनेको, मसँग भएका स्टकहरूलाई तपाईँहरूलाई भनौँ न बायस गर्ने हिसाबले त भन्ने डेफिनेटली होइन नै। ओके, सो साथीहरू, केही त्यस्ता स्टकहरूमा होइन अहिले चाहिँ काम गर्न नसकिने भन्ने अवस्था चाहिँ होइन, हेर्दै गर्नुहोला। नेप्सेको साइडवेज या भनौँ स्लो मुभमेन्ट छ, अपवर्ड मोमेन्टमहरू अझै पनि निरन्तर जस्तो हामी देखिरहेका छौँ। ओके, सो यो त भयो हाम्रो नेप्सेको विकली टाइम फ्रेमको एनालाइसिस होइन। अब डेली टाइम फ्रेमको एनालाइसिसमा जानु अगाडि हजुरहरूलाई एउटा सामान्य जानकारी कि यदि तपाईँ मेरो मेन्टरसिप होइन, one time payment life time मेन्टरसिपको हाम्रो कोर्स प्याकेज भनौँ, whatever you say training भनौँ होइन, त्यसमा यदि तपाईँ जोडिन चाहनुहुन्छ भने मलाई तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। ओके, हाम्रो चाहिँ स्पेसली स्मार्ट मनी बेसमा इन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट होइन, अपरेटर मोडलमा चाहिँ हामी मार्केट एनालाइसिस गर्छौँ। ओके, सामान्यतः हामी इन्डिकेटरहरूको बेसमा चाहिँ ट्रेडिङ सिग्नलहरू जेनेरेट भयो भनेर चाहिँ त्यसरी ट्रेड गर्ने त्यस्तो चाहिँ हामी गर्दैनौँ। नेकेड चार्टमा प्राइस एन्ड भल्युमको रिलेसनलाई लिएर चाहिँ मार्केटमा चाहिँ हामी काम गर्छौँ। सो यो ढङ्गले तपाईँको आफ्नो करियर होइन फाइनेन्सियल मार्केटमा बनाउन चाहनुहुन्छ भने ओके, टाइनी फी तिरेर मिलियन डलर नलेज यहाँले पाउन सक्नुहुन्छ। हाम्रो भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीको तर्फबाट हाम्रो अनलाइन क्लास हुन्छ हाम्रो weekly Monday and Friday, it's a life time नै सधैँभरि हुन्छ भने तपाईँले भिडियो ट्युटोरियल्सहरूदेखि लिएर सबै हेर्न सिक्न सक्नुहुन्छ। नम्बर अफ एपिसोड फर्दर डिटेल्सको लागि मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब हामी जाउँ त्यसपछि डेली टाइम फ्रेमको एनालाइसिसतर्फ है त। डेली टाइम फ्रेमको एनालाइसिस हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेममा पनि मोरलेस हाम्रो यो जुन डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टको मलाई यो तलको लाइनसम्म पनि आउला कि भन्ने चाहिँ थियो, तर हाम्रो चाहिँ मेजर यो पोइन्ट जुन छ होइन, मेजर यो अर्डर फ्लो पोइन्ट हाम्रो है, यो अर्डर फ्लो पोइन्टमा यसमा ट्याप गरेर मार्केटले रिभर्सल दिएको छ र हिजोको क्यान्डलको हाईलाई पनि यसले चाहिँ के गरेको छ त ब्रेक गरेको हामी देखिरहेका छौँ। यसको मतलब के त भनेर मार्केट अब हामी मोरलेस 2708बाट होइन 50-60 पोइन्ट माथि जानको लागि चाहिँ करिब करिब तयार छ कि भन्ने हिसाबले हामीले चाहिँ यसमा त्यो देखिरहेका छौँ सिनारियो है। यो जुन मुभ्सहरू आएको छ होइन, higher high higher low higher high higher low higher high higher low higher high low क्रममा लोवर लो गरेर फेरि अब हायर हाई बनाउने क्रममा चाहिँ मार्केट मुभ भएको हामीले चाहिँ देखिरहेका छौँ। From volume spread analysis perspective पनि त्यो हामीले देखिरहेका छौँ, चार्टको प्याटर्न बिहेभियरबाट पनि होइन, र डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरिसकेको र क्यान्डलको भनौँ न साइज बिहेभियरबाट है, स्विङ पोइन्ट्सहरू क्यान्डल टु क्यान्डल हाम्रो चाहिँ रिलेसनबाट पनि हामीले चाहिँ मार्केटलाई चाहिँ अब आउँदा दिनमा अझै अलिकति अझै राम्रो बुलिस होइन 50-60-100 पोइन्ट्स माथि जानको लागि चाहिँ करिब करिब यो चाहिँ क्लियर छ कि भने अब कमसेकम 2750 60 70को पोइन्टमा पुगिसकेपछि थोरै त्यहाँबाट चाहिँ बाई भनौँ न एउटा चाहिँ सेलिङ चाहिँ त्यहाँ हामीले चाहिँ फेस गर्ने हुन्छौँ। त्यो सेलिङ चाहिँ हुनसक्छ अलि कमजोर टाइपको सेलिङ हुन्छ कि भन्ने हामीले आश गरौँ, let's see होइन। त्यहाँबाट चाहिँ मार्केट कम्प्लिटली फेरि लोवर लो बनाउन चाहिँ नहोस्। ओके, त्यहाँबाट फेरि यहाँबाट माथि गइसकेपछि बिस्तारै यसले चाहिँ प्रिभियस स्विङ हाईबाट फेरि अर्को हायर हाई बनाउनतिर चाहिँ जान्छ कि भन्ने किसिमको त्यो हामीले चाहिँ सिनेरियो चाहिँ यसमा अहिलेको आजको दिनको क्यान्डल क्लोजिङबाट चाहिँ त्यो हामीले भेटिराखेका छौँ। दिउँसो मैले लाइभ स्ट्रिममा पनि भन्दै थिएँ, कोही साथीहरू हुनुहुन्थ्यो भने 2702 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ गजबको हुन्छ है भनेर, हुनसक्छ है भनेर राखेको थिएँ। फर्चुनेटली होइन यसले हामीले सोचेअनुसार हामीले प्रिफर गरे अनुसार 2702 भन्दा पनि माथि 2708मा आएर क्लोजिङ दिएको छ। त्यो एकदमै सकारात्मक छ साथीहरू। ओके, आउँदा दिनको लागि चाहिँ यो हप्ताको लागि कमसेकम यो हप्ता अर्को हप्तासम्मको लागि चाहिँ मार्केटमा त्यस्तो धेरै प्यानिकनेस नै दिने किसिमको अवस्था चाहिँ अब छैन कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ।
अब जाउँ इन्ट्राडे टाइम फ्रेमतिर एकचोटि। इन्ट्राडे टाइम फ्रेमको अवस्था के छ त भन्दाखेरि इन्ट्राडे टाइम फ्रेममा हामीले के गर्दा भन्दै आइरहेको थियौँ, मार्केट चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ बेरिसमा गयो भन्दै थियौँ। किन त भन्दाखेरि त्यो बेरिस मोमेन्टम भनेको चाहिँ यो जुन लेभल जुन छ 2695 को लेभलको हाराहारी, त्यो लेभललाई ब्रेक गरेर मार्केट तल आइदिएकोले कारणले गर्दाखेरि चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ बेरिस छ, तर तपाईँको डेली र विकली टाइम फ्रेममा चाहिँ त्यस्तो फुल्ली बेरिस चाहिँ भइसकेको छैन, तर अलि डर चाहिँ बाँकी छ भनेर भन्दै थियौँ भने हाम्रो चाहिँ यो पोइन्ट भेरी क्रुसियल पोइन्ट थियो। यो क्रुसियल पोइन्टलाई मार्केटले ट्याप गरेर चाहिँ यसले इन्टरडे टाइम फ्रेममा हामी फेरि चाहिँ के भयो त अब अलमोस्ट बुलिस भएको छौँ। ओके, that is why अब हामी विकली टाइम फ्रेममा पनि अलिकति bullish candle, strong bullish candle बनेको छ, डेली टाइम फ्रेममा पनि बुलिस मुभ स्ट्रङ छ र even intraday time frame 15 minute time फ्रेममा पनि मार्केट चाहिँ बेयरबाट बुलमा कन्भर्ट भएको छ इन्ट्राडे टाइम फ्रेममा पनि है। त्यसको आधारमा चाहिँ ओभरअलमा मार्केटका नम्बर अफ स्टक्सहरूमा चाहिँ प्रपर बाई सेटअपका साथ हामीले काम गर्न सकिने अवस्था छ भन्ने कुरा मार्केटले हामीलाई भनिरहेको छ। त्यो अनुसारले मार्केटमा हामीले त्यसरी ट्रेड पनि गरिरहेका छौँ। ओके, निर्धक्कसँग नम्बर अफ स्टक्समा जसमा प्रपर बाई सेटअपहरू, मोमेन्टम क्याच गरेका स्टकहरू होइन, मोमेन्टम एक्सप्लोजन भएका स्टकहरू, ती स्टकहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहोला आफ्नो स्ट्राटेजी मिलाएर है, स्टप लस हतियार प्रयोग गरेर। ओके, अब लङ टर्म इन्भेस्टरको साथीहरूको लागि त अब यो नेप्सेको बुल बियर भनौँ न, यो सर्ट टर्म ओके त्यस्तो सिनेरियोबाट बिस्तारै चाहिँ मार्केटलाई बलियो बनाउँदै नै लाने हो। लङ टर्मको साथीहरू त अझै ढुक्क हुने स्थिति चाहिँ यसले बनाउँछ नै है त। सो यहाँसम्म आइपुग्दाखेरि साथीहरू भिडियो के कस्तो लाग्यो, तपाईँको लागि एकदमै महत्त्वपूर्ण नलेज मैले सेयर गरेँ जस्तो लाग्यो लागेन कमेन्टमा लेख्नुहोला। ओके, भिडियो मन परेको खण्डमा एकचोटि लाइक गर्न चाहिँ नभुलिदिनु होला। यो भिडियोमा कमसेकम पनि 200 लाइक्स यहाँहरूले चाहिँ प्रोभाइड गरिदिनु भयो भने त्यो मेरो लागि चाहिँ आउँदा दिनमा तपाईँहरू समक्ष यस्तै यस्तै महत्त्वपूर्ण नयाँ राम्रा भिडियोजहरू र लाइभ स्ट्रिमिङ लिएर लाइभ अपडेट्स र तपाईँका जिज्ञासाहरू निराकरण गर्नलाई तपाईँहरू समक्ष उपस्थित हुनको लागि मेरो लागि प्रेरणाको स्रोत बन्नेछ। त साथीहरू, सन्डे फेरि यहाँहरू समक्ष सम्भवतः 12:30 बजे, दिउँसो 12:30 बजे मार्केट छलेको अवस्थामा बेलामा यहाँहरू समक्ष लाइभ स्ट्रिमिङमा भेट हुने नै छ भन्दै त्यति बेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरू बिदा हुन चाहे। नमस्कार। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तर।